गुड मर्निङ दर्शकवृन्द, नमस्ते। The morning सोमा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत छ। सदाझै the morning so लिएर उपस्थित भइसकेका छौँ। अर्थात् मेरो को-होस्ट शेषराज भट्टराई आज विशेष परिस्थितिले उपस्थित हुन सक्नु भएन। म निमा काफ्ले the morning so लिएर सम्पूर्ण दर्शकवृन्द सामु उपस्थित भइसकेको छु। सम्पूर्ण दर्शकवृन्दलाई फेरि पनि प्रत्यक्ष अप्रत्यक्ष हामीलाई हेरिराख्नु भएका सबैलाई पुनः स्वागत गर्दछु। आज विशेष दिन अर्थात् नेपाली हिन्दू महिला नारीहरूको महान पर्व हरितालिका तीज। सर्वप्रथम त सम्पूर्ण दिदीबहिनीहरूमा, मान्यजनहरूमा यो पर्वको हार्दिक शुभकामना। सभ्य र भव्य यो पर्वलाई मनाऊ। अब सुरुवात गरौँ मितिबाट। 2080 साल असोज 1 गतेको दिन आज रहेको छ। यसै गरेर 18 सेप्टेम्बर 2023 को यो मितिमा हामी छौँ। असोज 1 आज विशेष गरेर विभिन्न पर्वहरू परेको छ। हरितालिका तीज मात्रै होइन, आज विश्वकर्मा पूजा पनि परेको छ, अर्थात् यो पर्व पनि परेको छ। र विश्वकर्मा पूजा भन्ने बित्तिकै हाम्रा यान्त्रिक तत्त्वहरूलाई पूजा आराधना गरिने पर्वका रूपमा विशेष उल्लासका साथ यो पर्वलाई मनाइने गरिन्छ। धेरै पर्वहरूको कुरा गर्दै गर्दाखेरि हरितालिका तीजबाटै सुरुवात गरौँ। विशेष गरेर हिन्दू महिलाहरूको महान पर्वको रूपमा, चाडको रूपमा मानिने यो हरितालिका तीज आज रहेको छ। आजको दिन विभिन्न आस्था अनुरूप व्रत बसी यो पर्वलाई मनाउने प्रचलन सदियौंदेखि रहँदै आएको छ। परापूर्वकालमा भगवान शिवलाई पाऊँ भन्ने मान्यतामा पार्वतीले निराहार निर्जल व्रत बसी उपासना गरेर मनोकामना पूरा भएको र शिवजीलाई पतिका रूपमा पाएको भन्ने धार्मिक मान्यता अनुसार यो पर्व मनाउने चलन छ र यही मान्यतालाई आत्मसात गर्दै महिलाहरूले विशेष गरेर घर परिवारको सुख शान्ति, परिवारको सम्पूर्णता लगायतका कुरालाई आत्मसात गर्दै यो पर्वलाई मनाउँदै आएका छन्। र विशेष गरेर तीजलाई सांस्कृतिक पर्वका रूपमा पनि लिइन्छ दर्शकवृन्द, नाचगानको पर्वको रूपमा पनि लिइन्छ, खुसी उमङ्ग साटासाटको पर्वको रूपमा पनि लिइन्छ। यसर्थ हामी देख्न सक्छौँ पछिल्ला केही दिनहरू यता नाचगान तीजसँग रिलेटेड धेरै लामो समयदेखि महिलाहरूले मनाउँदै आइरहेको प्रसङ्गमा पनि हामी जोड्न सक्छौँ। र यो प्रसङ्गको कुरा गर्दै गर्दाखेरि आज तीजको व्रतको दिन परेको छ र तीजको व्रत भन्ने बित्तिकै विशेष गरेर भाद्र शुक्ल तृतीयाको दिन हिन्दू महिलाहरूले भगवान शिवको पूजा आराधना गरी व्रत बस्नुका साथै नाचगान गरेर धुमधामसँग तीज मनाउने गर्दछन्। र हामी यस विषयमा, तीजको विषयमा धेरै कुराकानी गर्छौँ। आज विशेष गरेर तीज विशेष नै रहेको कारणले गर्दाखेरि सुरुवातदेखि अन्तिमसम्म the morning सोमा तीजको केही कुराहरू गर्छौँ। तर त्योभन्दा अगाडि हामीले विभिन्न विषयवस्तुमा पनि कुराकानी गर्ने गर्छौँ, गर्दछौँ आज। र विश्वकर्मा पूजाको कुराहरू पनि हामीले गरिसकेका छौँ। आज विश्वकर्मा पूजाको कुरामा पनि विशेष गरेर हरेक वर्ष असोज महिनाको 1 गते कन्या सङ्क्रान्ति पारेर वास्तु दिवस मनाइने चलन पनि छ र यो विश्वकर्मा पूजासँग रिलेटेड कुरालाई पनि यहाँ हामी जोड्न खोजिरहेका छौँ। विशेष गरेर विश्वकर्मा बाबा हस्तकला, शिल्पकार, हतियार विज्ञका रूपमा कला अनि हजारौं वस्तुगत रचनाका प्रेरणा हुन् भनेर पनि बताइएको छ। र विश्वकर्मा बाबा देवताहरूका शिल्प विशेषज्ञ र हरेक देवताहरूको भवनको निर्माता, हतियार शिल्पकार र यानका रचनाका निर्माता पनि हुन् भनेर विश्वकर्मालाई मानिँदै आएको छ। र यसरी आफूले चढ्ने सवारी साधनदेखि लिएर आफूले प्रयोग गर्ने औजारहरूको आज पूजा गरेर यसलाई विधिवत रूपमा धार्मिक मान्यता पनि दिइने प्रचलन रहेको छ र यसरी विश्वकर्माको पूजा पनि आज विशेष रूपमा परेको छ। दर्शकवृन्द, हामी सबैको तर्फबाट विश्वकर्मा पूजा, त्यसै गरेर हरितालिका तीज सम्पूर्ण पर्वको यहाँहरू सबैलाई शुभकामना दिन्छौँ र the morning सोलाई पनि विशेष गरेर पर्वसँगै जोड्दै जोड्दै हामी समापन गर्छौँ र केही बेरपछि हरितालिका तीजको विषयमा पनि कुरा गर्छौँ। तर त्योभन्दा अगाडि हामीले सदाझैँ सोमबारदेखि शुक्रबार the morning so लिएर उपस्थित हुन्छौँ र विभिन्न विषयवस्तुको कुराकानी गर्दै आएका छौँ। र विषयवस्तुको कुरा गर्दा आज पनि यही विषयवस्तु अन्तर्गत प्रधानमन्त्री पुष्पकमल दाहाल अमेरिका भ्रमणमा रहेको प्रसङ्ग यहाँ अलिकति जोड्छौँ र भ्रमणमा के कस्ता खालका गतिविधिहरू भइरहेका छन् भन्ने कुराहरूलाई पनि हामी जोड्छौँ। राष्ट्रसङ्घको 78औं महासभामा सहभागी हुन अमेरिका जानुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल न्युयोर्क पुगिसक्नु भएको हामी सबैलाई थाहा छँदैछ। प्रधानमन्त्री दाहाल अमेरिकी राष्ट्रपति जो बाइडनसँग आयोजना गर्ने स्वागत कार्यक्रममा पनि सहभागी हुने इन्फर्मेसनहरू रहेको छ। त्यसै गरेर नेपालबाट 2 वर्षपछि महासभामा प्रधानमन्त्रीकै तहबाट सम्बोधन हुन लागेको पनि यो सुखद क्षण रहेको छ। सन् 2018मा 73औं महासभामा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सहभागिता जनाउनु भएको थियो भने 2 साता अघि सुरु भएको 78औं महासभामा उच्च स्तरीय सम्बोधन र छलफलहरू चाहिँ भोलिदेखि सुरु हुँदैछ र प्रधानमन्त्री दाहालले आगामी बिहिबार महासभालाई सम्बोधन गर्ने कार्यक्रम पनि रहेको छ दर्शकवृन्द। र यसै गरेर प्रधानमन्त्री पुष्पकमल दाहाल संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेस बीच पनि भेटवार्ता भएको छ। हामीले तस्बिरमा देखिरहेका छौँ। राष्ट्रसङ्घको 78औं महासभामा भाग लिन न्युयोर्क पुग्नुभएका प्रधानमन्त्री दाहालले राष्ट्रसङ्घको कार्यालयमा महासचिव गुटेरेससँग भेटवार्ता गर्नुभएको हो। भेटवार्तामा नेपालको शान्ति प्रक्रिया, नेपाली शान्ति सेनाको भूमिका, जलवायु परिवर्तन, दिगो विकास लगायतका विषयमा छलफल भएको जनाइएको छ। गत शनिबार साँझ न्युयोर्क प्रस्थान गर्नुभएका प्रधानमन्त्री दाहाल हिजो त्यहाँ पुगे लगत्तै महासचिव गुटेरेससँग भेटवार्ता भएको हो र प्रधानमन्त्री दाहालले यही असोज 4 गते महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको जानकारी हामीले गराइसकेका छौँ। यस्तै परराष्ट्र मन्त्री एनपी साउद र राष्ट्रसङ्घीय राजनीति तथा शान्ति स्थापना मामिला सम्बन्धी उपमहासचिव रोजम्यारी डी कार्लोबीच पनि भेटवार्ता भएको छ, जुन हामीले तस्बिरमा देखिरहेका छौँ। प्रधानमन्त्री दाहाल राष्ट्रसङ्घीय महासभालाई सम्बोधन गरेपछि आगामी शुक्रबार न्युयोर्कबाट सिधै चीन प्रस्थान गर्ने कार्यक्रम पनि तय भइसकेको छ र त्यहीँबाट डाइरेक्ट चीन जाने कुरा पनि हामी सबैलाई अवगत नै छ दर्शकवृन्द। र अब यसरी विभिन्न खालका यस्ता फोरमहरूमा उपस्थित हुँदै गर्दाखेरि साइडलाइन भिजिट, साइडलाइन वार्ताका कुराहरू पनि आइरहेका हुन्छन् र साइडलाइन वार्ताले विशेष अर्थ राख्छ भन्ने प्रसङ्गमा हामी अलिकति यहाँ जोड्न चाहन्छौँ। सार्क साइडलाइन बैठक यो वर्ष पनि अवरुद्ध भन्ने प्रसङ्ग हामीसँग रहेको छ, इन्फर्मेसन हामीसँग रहेको छ। संयुक्त राष्ट्र सङ्घ युएनको महासभाका बेला न्युयोर्कमा हुने गरेको दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क मन्त्री स्तरीय साइडलाइन बैठक यो वर्ष पनि नहुने भएको छ। उक्त बैठक गर्न सार्कको अध्यक्ष नेपालले अफगानिस्तान बाहेक सबै मुलुकलाई आग्रह गरे पनि भारत र पाकिस्तान बीचको तिक्ततापूर्ण सम्बन्धका कारण यो वर्ष पनि साइडलाइन बैठक नहुने भएको हो। नेपालको आग्रहमा भारत र पाकिस्तान बाहेकका सबै सदस्य मुलुक सहमत भएका थिए। उच्च कूटनीतिक स्रोतका अनुसार भारत र पाकिस्तान बीच सहमति नहुँदा फेरि साइडलाइन बैठक हुन नसकेको हो। सन् 2014 देखि अर्को सार्क शिखर सम्मेलन नभएका कारण नेपाल अध्यक्ष रहँदै आएको छ। सार्क अध्यक्षको हैसियतमा नेपालले नै सार्क परराष्ट्र मन्त्री स्तरीय बैठक राख्नुपर्ने हुन्छ। नेपालले अहिले सार्क मन्त्री स्तरीय बैठक गरेर भारत र पाकिस्तान बीचमा विश्वासको वातावरण बनाएर काम गर्न खोजेको थियो, तर त्यो सफल हुन नसकेको हामीले देखिरहेका छौँ भारत र पाकिस्तानको कोल्ड वारका कारणले गर्दा। महासभा र सार्क मन्त्रीस्तरीय बैठकका लागि एक साता अघि नै न्युयोर्क आइपुगेका परराष्ट्र मन्त्री एनपी साउदले नेपालको लगातारको कोसिसका बावजुद पनि उक्त बैठक हुने अवस्था नदेखिएको इङ्गित गरिसकेको प्रसङ्गहरू छन् र सार्कको अध्यक्ष नेपाल भएको कारणले यो मन्त्रीस्तरीय साइडलाइन बैठकबाट अनौपचारिक सहमति बनाएर सार्कलाई ज्यादा व्यवस्थित रूपमा पुनः सक्रिय बनाउने कोसिसमा रहेकोमा सार्कको चार्टर अनुसार यसको कुनै पनि कार्यक्रम सबैको सहमतिले हुनुपर्ने प्रावधान छ, तर अहिले त्यो सहमति नजुटिसकेको अवस्थाले गर्दाखेरि सहमति जुटाउने नेपालले कोसिस गर्दा गर्दै पनि यो बैठक हुने अवस्था अथवा लक्षण देखिराखिएको छैन। यता सन् 2020 मा अध्यक्ष नेपालको प्रयासका बावजुद युएनको महासभाका दौरान हुने साइडलाइन बैठक हुन सकेको छैन। यसपटक पाकिस्तानको प्रतिनिधि मण्डल समयमै आउने भए पनि भारतको प्रतिनिधि मण्डल भने नेपाली टोली शुक्रबार चीनतर्फ लागेपछि मात्र आउने भएको छ र यसपटक भारतले परराष्ट्र मन्त्री जयशङ्करलाई महासभामा सहभागिताका लागि पनि पठाउँदैछ र उनी शनिबार मात्र न्युयोर्क जाने कार्यक्रम रहेको छ। र यसरी सन् 2020 मा कोभिड-19 को संक्रमणका कारण पहिलो पटक महासभाले बैठक भर्चुअल रूपमा भएको थियो र त्यही दौरान सार्क मन्त्री स्तरीय साइडलाइन वार्ता पनि भर्चुअल नै भएको थियो। र यसरी उक्त 75औं महासभाका बेलामा परराष्ट्र मन्त्री प्रदीप गेवाली थिए र त्यति बेला आपसी द्वन्द्वका बीच पनि भारत र पाकिस्तानका दुवै देशका प्रतिनिधिले बैठकमा सहभागिता जनाएका थिए। तर सन् 2021 को 76औं महासभामा भने सार्क परराष्ट्र मन्त्री स्तरीय बैठक हुन सकेन र त्यस वर्ष एकातर्फ भारत र पाकिस्तान बीचको समस्या यथावत नै थियो र त्यसमाथि अफगानिस्तानमा तालिबान सरकार आएपछि न्युयोर्कमा तालिबान र पुरानो सरकारमध्ये कसले प्रतिनिधित्व गर्ने विवादले बैठक हुन सकेन र त्यसबेला परराष्ट्र मन्त्री नारायण खड्काले 76औं महासभामा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व पनि गरेका थिए र गत वर्ष भएको 77औं महासभामा परराष्ट्र सचिव भरतराज पौड्यालको नेतृत्वमा मन्त्री स्तरीय सहभागिता भएको थियो र त्यसबेला पनि सार्क मन्त्री स्तरीय साइडलाइन वार्ता न्युयोर्कमा हुन सकेन। यसरी विभिन्न कारणले गर्दाखेरि कन्ट्रीबीचका आपसी मुद्दाहरू नमिल्दाखेरि, दुई देशबीचका कुराहरू नमिल्दाखेरि अध्यक्षता गरिरहेको नेपालका सयौं प्रयासका बावजुद पनि यो सार्क बैठक हुन सकिरहेको छैन। तर 78औं महासभामा साइडलाइन बैठक गर्ने प्रसङ्गमा नेपालले विशेष भूमिका खेल्दा खेल्दै पनि अथवा बैठकका लागि विभिन्न प्रयास गरे पनि त्यो प्रयास सफल नभएका कारणले गर्दाखेरि साइडलाइन बैठक पनि नहुने भएको प्रसङ्ग हामीले यहाँ इन्फर्मेसनका रूपमा जोड्यौँ। दर्शकवृन्द, अब अलिकति हामी यो साइडलाइन बैठकको प्रसङ्गपछि फर्केर आउँ नेपालतर्फै र नेपालतर्फको कुरा गर्दाखेरि केही दिन अगाडि आफ्नो अर्थात् बिरामीको मृत्यु भएपछि बिरामीका आफन्तले चिकित्सकमाथि गरेको कुटपिट पछि चिकित्सकहरूले असुरक्षा भयो भन्दै ओपिडी बन्द गरेको प्रसङ्गहरू थियो। तर हिजो बेलुका केही सहमति भएपछि फेरि सुचारू भएको छ, इमर्जेन्सीहरू पनि सुचारू भएको छ र 6 बुँदे सहमतिको कुराहरू आएको छ र जसले चिकित्सकमाथि कुटपिट गरेको थियो र कुटपिट गर्नेहरूलाई कारवाही पनि गरिएको, पक्रिएको भन्ने इन्फर्मेसन अबको the morning सोमा रहेको छ। दर्शकवृन्द, विशेष गरेर डाक्टर कुट्नेलाई कारवाही भन्ने प्रसङ्गमा हामी छौँ। आक्रमणकारीलाई स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन बमोजिम कारवाही गर्ने सहमति, स्वास्थ्य संस्था बन्द लगायतका पूर्व घोषित सबै कार्यक्रम जुन जुन थिए ती सबै फिर्ता लिइसकिएको अवस्था छ। किनभने यो कारवाहीको प्रक्रिया समातिसकिएपछि चिकित्सकहरूले विभिन्न सहमति गर्दै यो पूर्व घोषित जुन बन्द गर्ने कार्यक्रमहरू हो त्यो फिर्ता लिएका छन् र यो आन्दोलनरत नेपाल चिकित्सक सङ्घ र सरकारी वार्ता टोली बीच हेटौँडाको सन्चो अस्पतालमा दुईजना डाक्टरमाथि आक्रमण गर्नेहरूलाई कारवाही गर्ने सहमति भएको छ र सहमतिसँगै चिकित्सक सङ्घले विभिन्न कुटपिटमा संलग्नलाई कारवाहीको मागसहित आइतबार देशभरिका स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सेवा ठप्प पारेको थियो। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले मन्त्री स्तरीय निर्णयबाट वार्ता समिति बनाएका थिए र वार्ता समिति र चिकित्सक संघका पदाधिकारी बीच स्वास्थ्य मन्त्रालयमा दिनभर भएको वार्तापछि 6 बुँदे सहमति भएको हो र सहमति अनुसार स्वास्थ्यकर्मीमाथि आक्रमणको आरोपमा पक्राउ परेका 4 जना र पक्राउ पुर्जी जारी भएका 5 जना सहितका दोषीलाई स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन ऐन 2079 अनुसार कारवाही प्रक्रिया अगाडि बढाइनेछ। ऐन कार्यान्वयनका लागि स्वास्थ्य मन्त्रालय र चिकित्सक संघसँगको सहकार्यमा यसै आर्थिक वर्षदेखि सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने सहमति समेत भएको छ। ऐनको दफा 5 अनुसार स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सुरक्षा समन्वय समितिलाई सक्रिय बनाउन स्वास्थ्य मन्त्रालयले मासिक रूपमा बैठक बस्ने व्यवस्था मिलाउने पनि सहमति भएको छ। चिकित्सकहरूको सेवा सुविधा, सुरक्षा, जनशक्ति परिचालन, क्षमता अभिवृद्धि तथा विदेशिने प्रवृत्ति कम गर्ने लगायतका समस्या समाधान गर्ने गरी 3 महिनाभित्र चिकित्सा सेवा सम्बन्धी विधेयकको मस्यौदा तयार गर्न आवश्यक प्रक्रिया अगाडि बढाउने सहमति पनि दुवै पक्षबीच भएको छ। तत्काललाई आन्दोलन स्थगित भएको छ, तर थप 5 जनालाई पक्राउ गरिएन भने पुनः आन्दोलन गर्नुपर्ने हुन सक्छ, संघले जनाएको छ। यसरी स्वास्थ्य संस्था, चिकित्साकर्मी र चिकित्सकमाथि आक्रमण र हातपात जस्ता घटनामा प्रहरीले स्वतःस्फूर्त कारवाही गर्नुपर्ने पनि बताइएको छ र सबै पक्षले हेक्का राख्नुपर्छ। यस्ता घटना हुँदा हामीलाई कानुन सम्मत कारवाहीका लागि बारम्बार आन्दोलनमै ओर्लिनु पर्ने जस्तो अप्रिय निर्णय गर्न बाध्य हुनु नपरोस् भनेर चिकित्सकहरूले सहमतिका दौरानमा बोलेका थिए। संघले आइतबार देशभरिका स्वास्थ्य संस्थामा सेवा ठप्प पार्दा बिरामीले शास्ति पाए र यो बाध्य भएर गरिएको अप्रिय निर्णय हो। हामीले 72 घण्टा अघि नै दिएको अल्टिमेटममा काम भएको भए यसरी विरोध गर्नुपर्ने थिएन, यस संघका महासचिवले यो जानकारी गराएका छन्। र अस्पताल पुगिसकेका अधिकांश बिरामीलाई आइतबार आकस्मिक कक्षबाटै उपचार पनि गरिएको दावी गरिएको छ र संघले गत बिहिबार सरकारलाई संशोधित ऐन बमोजिम कारवाही नगरिए 72 घण्टापछि देशव्यापी विरोध सुरु गर्ने चेतावनी समेत दिएको थियो र भदौ 27 गतेको घटना थियो जुन सन्चो अस्पतालमा हेटौँडामा बिरामीको उपचार गरिरहेका डाक्टर विकास थापा र डाक्टर प्रशान्त बिडारीमाथि आक्रमण भएको थियो। बिरामीको मृत्यु भएको भन्ने आरोपमा, चिकित्सकहरूको लापरवाहीको आरोपमा भन्ने बिरामीका आफन्तले लगाएका थिए र यही आवेशमा उनीहरूमाथि कुटपिट पनि भएको थियो र यसपछि चिकित्सकले सुरक्षाको माग गर्दै आन्दोलन गरेर अस्पताल ठप्प पारेका थिए। तर हिजो भएको सहमतिपछि फेरि उपचार सुचारू भएको छ, अस्पताल खुलेको छ। यो इन्फर्मेसन हामीसँग रहेको छ। दर्शकवृन्द, हामीले यो जानकारी गरायौँ। The morning सोमा विभिन्न विषयवस्तुमाथि अझै हामी कुराकानी गर्छौँ। विशेष गरेर आज हरितालिका तीज, विश्वकर्मा पूजा, गणेश चतुर्थी विभिन्न हिन्दूहरूको चाड मुख्य गरेर परेको दिन पनि हो, अर्थात् असोज 1 गते। र असोज 1 गते आज हरितालिका तीजकै कुरामा हामी अलिकति जान्छौँ। हरितालिका तीज भन्ने बित्तिकै वर्षौँदेखि हाम्रा दिदीबहिनीहरूले विशेष हर्ष उल्लासका साथ मनाउने यो पर्व पुराना दिनहरू फर्केर हेर्ने हो भने आफ्नो खुसीलाई साटासाट गर्ने अथवा दुःख बाँड्ने, त्यसै गरेर धेरै वर्षपछि भेटघाट नभएका दिदीबहिनीहरू भेटघाट हुने दिनका रूपमा पनि मनाइन्थ्यो यो पर्वलाई र एउटा सेयरिङ कल्चरका रूपमा पनि यो पर्वलाई मनाउने चलन थियो भने अहिले पछिल्लो समय भएको प्रविधिको विकासले त्यो खालको कुराहरूमा त्यति महत्त्व नभए पनि यसलाई सांस्कृतिक पर्वका रूपमा भने अहिले पनि मान्यता दिइराखिएको छ, त्यही अनुसार मनाउँदै आइएको छ र सांस्कृतिक र धार्मिक पर्वका रूपमा यसलाई मनाउने प्रचलन रहँदै आएको छ। काठमाडौँ उपत्यका लगायत पहाडी क्षेत्रका हिन्दू धर्मावलम्बी महिलाहरूले सनातन पर्वका रूपमा मनाउँदै आएको तीज विशेष उल्लास र उमङ्गका साथ आज पनि मनाउँदैछन्। आइतबार भाद्र शुक्ल द्वितीयाका दिन मध्यरात अघि नै घर घरमा आफन्त र चेलीबेटीहरू जम्मा भएर सात्विक भोजनलाई अर्थात् दरका रूपमा खाएर तृतीया अर्थात् आज निर्जल निराहार व्रत बसी आराध्य देव भगवान शिवको पूजा आराधना गर्ने परम्परा रहेको छ र कसै कसैले यस दिन मध्याह्नमा उमा महेश्वरको पूजा लगाउने पनि प्रचलन रहेको छ। यस दिन व्रतको पालना गर्दा अविवाहितले आफूले चाहे जस्तो सक्षम सुयोग्य वर प्राप्त हुने र विवाहितले भने आफ्नो श्रीमानको दीर्घायु र सन्तानको उन्नति प्रगतिको कामनाले व्रत बस्ने प्रचलन रहेको छ। र तृतीयाको दिन बिहानै शुद्ध भई श्रृङ्गार गरेर आफ्नो व्रतको संकल्पसहित पूजा स्थानमा दियो बाल्ने र भक्तिपूर्वक भगवानको आराधना गर्ने प्रचलन रहेको छ। र त्यस्तै आफ्नो स्थान वरपरका शिवालयमा गएर पनि पूजा आराधना गर्ने प्रचलन रहेको छ। र लामो समयपछि माइती घरमा भेट भएका दिदीबहिनी साथी सङ्गीहरू भेला भएर नाचगान गर्ने, आफूले अनुभव गरेका सुख दुःखलाई गीतको शैलीमा अभिव्यक्त गर्ने प्रचलन पनि रहेको छ र यो पर्वलाई नाचगानको पर्वको रूपमा पनि लिने गरिन्छ। र विशेष गरेर भोलिपल्ट तीजको भोलिपल्ट व्रत समापन गर्ने प्रचलन पनि रहेको छ। र सोमबार काठमाडौँमा रहेको पशुपतिनाथ मन्दिरमा व्रतालु महिलाहरूको विशेष भिड लागेको हामी देख्न सक्छौँ र उक्त भिडलाई व्यवस्थापन गर्दै व्रतालुलाई सहज ढङ्गले दर्शनको व्यवस्था गर्ने तयारी पनि रहेको पशुपति क्षेत्र विकास कोषले जानकारी गराएको छ। दर्शनार्थीको सहजताका लागि बिहान 3 बजेदेखि नै मन्दिर परिसरको 4वटै ढोका खुल्ला गरिने विकास कोषले जनाएको छ। र त्यसै गरेर यसपटक विकास कोषले जुत्ता चप्पल राख्नेदेखि लिएर दर्शनार्थीहरू दर्शन गरेर फर्किने समेत गाह्रो नहुने गरी व्यवस्था मिलाइने जानकारी गराएको छ। र दर्शन गर्न आउने दर्शनार्थीहरूका लागि बनकालीबाट लामो लाइन, तिलगंगाबाट एउटा र राम मन्दिरबाट अर्को लाइन व्यवस्था गरेको अधिकारीहरूले जानकारी गराएका छन्। नेपाल प्रहरी, सशस्त्र प्रहरीसँग कोषका सुरक्षाकर्मी पनि मन्दिर परिसरमा खटिनेछन्। साथै मन्दिरभित्र सकेसम्म महिला सुरक्षाकर्मीलाई मात्र प्रवेश गर्न व्यवस्था मिलाइएको पनि जानकारी गराइएको छ। र यसै गरेर सञ्चारकर्मी लगायतकालाई पनि अफिसियल कार्ड अनुसार प्रवेश गर्ने जानकारी गराइएको छ। पार्किङको व्यवस्था पनि मिलाइएको लगायतका धेरै कुराहरूलाई सहज ढङ्गबाट निर्माण गरिएको, परिस्थिति निर्माण गरिएको विकास कोषले जनाएको छ भने स्वास्थ्य शिविरमा 24 घण्टा नर्स र डाक्टरहरू राखिने पनि व्यवस्था गरिएको छ। त्यसै गरेर विभिन्न देशभरिका शिवालय मन्दिरहरूमा, पशुपति मात्र होइन, देशभरिका विभिन्न शिवालय मन्दिरहरूमा आज विशेष गरेर महिलाहरूको भिड लाग्ने गर्दछ। पूजा आराधना, शिवको पूजा आराधना शिवालयहरूमा लाग्ने भिडले आफ्नो मनोकामना पूरा हुने विश्वास गर्दै आएको छ र यही विश्वासका कारणले भिड पूजा आराधना गर्न यति बेला मन्दिरमा देखिएका दृश्यहरू हामी देख्न सक्छौँ। र यसलाई महिलाहरूको आफूले चाहेको कुरा प्राप्त हुन्छ भन्ने विश्वासलाई पनि मान्यताका रूपमा हेरिएको छ। किनभने भगवान शिवलाई पाउनका लागि पार्वतीले निराहार व्रत बसेको प्रसङ्गलाई अहिलेसम्म जोडेर हेरिन्छ भने कतिपय दृष्टिकोण अथवा महिलावादी चिन्तन अथवा दृष्टिकोणबाट हेर्ने हो भने तत्कालीन समयमा आफूले रोजेको वरलाई प्राप्त गर्ने कुनै उपाय नभएको अवस्थामा, किनभने अहिले जस्तो आफूलाई मन लागेका कुराहरू अभिव्यक्त गर्न नपाइने तत्कालीन समाजमा शिवलाई पाउनका लागि मन पराइसकेपछि पार्वतीले तत्कालीन समयमा एकमात्र उपाय उनैको नाममा व्रत उपासना गरिसकेपछि भगवान शिव खुसी भएर आफू समर्पण भएको कुरालाई त्यहाँ जोडिएर पनि कतिपय पछिल्लो समयमा हेर्न सकिन्छ। यस अर्थमा महिला स्वावलम्बनका कुराहरूलाई पनि त्यहाँ लगेर जोडिएको छ, महिलाको रोजाइका कुराहरूलाई पनि त्यहाँ लगेर जोडिएको छ र त्यहाँ स्वतन्त्रताका कुराहरूलाई पनि लगेर हेर्न सकिन्छ। महिला स्वतन्त्रताका कुराहरूलाई, आत्मविश्वासका कुरालाई र आत्मस्वाभिमानका कुराहरूलाई पनि लगेर हेर्न सकिन्छ। र आज पनि यही विषयमा विशेष गरेर कुराकानी पनि उठ्ने गरेको छ। राज्यले 33% महिला सहभागितालाई जनाइराख्दाखेरि यति जुन 33% सहभागिताका प्रसङ्गमा महिलाका कुराहरूमा धेरै अर्थबाट अझै पनि कतिपय अवस्थामा राज्यका विभिन्न निकायमा पुग्न नसकेका कुराहरूलाई पनि विशेष गरेर जोडसोडका साथ महिला स्वतन्त्रताका रूपमा उभ्याइँदै गर्दाखेरि यस्ता खालका सांस्कृतिक सामाजिक पर्वलाई महिलाहरूले आफ्नो स्ट्रङ जोनको रूपमा उभ्याउन सक्ने हो भने यो खालको सांस्कृतिक महत्त्व अझ बढेर जान्छ, सामाजिक महत्त्व अझ बढेर जान्छ, ऐक्यबद्धताका कुराहरू आउँछन् र यो ऐक्यबद्धताले सम्पूर्ण नारीहरूको स्वतन्त्रताका पक्षमा, धेरै अधिकारका पक्षमा कुरा हुने गर्दछ, वकालत हुने गर्दछ। र जहाँ युनिटी हुन्छ त्यहाँ पावर हुन्छ र जहाँ पावर हुन्छ त्यहाँ बोलिएका शब्दहरूले स्ट्रङ आफ्नो स्थान राख्न सम्भव हुन्छ भन्ने प्रसङ्गलाई हामीले यहाँ सांस्कृतिक सामाजिक महत्त्वसँग पनि जोडेर राजनीतिक दृश्यलाई मन्थन गर्यौँ। दर्शकवृन्द, सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि अर्थात् देशभरिका शिवालयहरूमा पुग्नुभएका सम्पूर्ण महिलाहरूलाई फेरि पनि हरितालिका तीजको हामी the morning सोबाट शुभकामना दिन चाहन्छौँ। तर विशेष गरेर स्वास्थ्यभन्दा ठुलो कुरो केही पनि होइन। आफ्नो स्वास्थ्य छ भने सबै कुरा सम्भव छ, सबै कुरा जायज छ भनेर पटक पटक दोहोऱ्याइरहेका छौँ। यो हामीले मात्रै भनेको होइन, विज्ञले चिकित्सकले पनि भनेको हो। यस अर्थमा आफ्नो स्वास्थ्य कस्तो छ, के गर्दा ठिक हुन्छ, के गर्दा उपयुक्त हुन्छ, कसरी आफूलाई स्वस्थ राख्न सकिन्छ। एक दिनको निराहार निर्जल व्रतले सदाभरिको स्वास्थ्य दुर्घटना निम्तिन्छ भने त्यो पक्कै पनि आफैमा राम्रो होइन। तर यदि आफ्नो शरीरले साथ दिन्छ, स्वास्थ्य सफल छ, सबल छ भने यस्ता खालका व्रतले फेरि केही हदसम्म स्वास्थ्यमा नराम्रो दृष्टिकोण पनि हुँदैन भन्ने खालका कुराहरू आइरहेका छन्। तर पानीको शरीरलाई चाहिने आवश्यकता अनुसार पर्याप्त पिउनु नै उपयुक्त हुन्छ र स्वास्थ्यवर्धक हुन्छ। खानेकुराहरूमा पनि सात्विक भोजनहरू के गर्न सकिन्छ त्यसमा पनि आफूले विचार मन्थन गरेर फलफुलको सेवन गर्न सकिन्छ। यसै गरेर विभिन्न खानेकुराहरू आफ्नो शरीरलाई के चाहिन्छ त्यो खान सकिन्छ र चिकित्सकहरूले सुझाए अनुसार दीर्घ रोगी भएका, त्यसै गरेर रोग लागेका र विभिन्न किसिमका समस्या भएका सुत्केरी महिलाहरू, यसै गरेर विभिन्न शारीरिक समस्या भएका महिलाहरूलाई भने खानाबाट वञ्चित गरिनु हुँदैन अथवा स्वास्थ्यलाई पुग्ने पानी, त्यसै गरेर फलफुल खानेकुराहरू पर्याप्त रूपमा खानुपर्छ। जो अशक्त हुनुहुन्छ विशेष गरेर यो स्वास्थ्यमा ध्यान दिनुपर्ने हुन्छ र बिरामीले मात्रै होइन बिरामीका आफन्तले पनि यो विषयमा सचेत हुनुपर्दछ भनेर फेरि पनि हामी यो विषयमा जोड दिन्छौँ। र यो स्वास्थ्यवर्धकको प्रसङ्गपछि भने हरितालिका तीजको सम्पूर्ण महिला दिदीबहिनीहरूमा हार्दिक शुभकामना छ। सभ्य भव्य भएर यो पर्वलाई मनाऊ, सुख शान्तिको रूपमा आफूलाई जसरी शान्ति मिल्छ त्यो हिसाबमा मनाऊ। अरूको लागि, अरूलाई देखासेखी गर्नका लागि, अरूलाई देखाउनका लागि मात्रै यो पर्व मनाउने होइन, आफ्नो खुसीका लागि, आफ्नो स्वाभिमानका लागि मनाउने हो हरेक चाडपर्व। यसर्थ हरितालिका तीजलाई पनि देखासेखीको पर्वका रूपमा नमनाऊ, देखासेखीले कसैलाई पनि फाइदा पुर्याउँदैन भन्ने यो अनुरोधसँगै हार्दिक शुभकामना छ सबैलाई। सबै रमाऊ, सभ्य र भव्य यो पर्वलाई मनाऊ। ह्याप्पी तीज भन्दै the morning सोको समय पनि आजलाई अलिकति छोट्याएर हामीले सकाउँदैछौँ। फेरि भोलि विभिन्न प्रसङ्गसहित उपस्थित हुनेछौँ। त्यतिखेरसम्मको लागि हामीलाई बिदा दिनुहोस्। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। Have a great day. शुभ दिन राम्रो होस्। नमस्ते।